Hello guys, welcome back to another video. हामीले लास्ट क्लासमा चाहिँ कोनको फर्मुलाहरू पढ्यौँ र एकवटा प्र्याक्टिस क्वेसनहरू पनि सल्भ गऱ्यौँ। आज हामी त्यही एक्सर्साइजको क्वेसनहरूलाई फर्दर सल्भ गर्दै जानेछौँ होइन। बिस्तारै हाम्रो अलिकति क्वेसन पनि इम्पोर्टेन्ट इम्पोर्टेन्ट हुँदै जान्छ होइन। सो बाई सेइङ that मैले हिजो गरेको क्वेसन लेस इम्पोर्टेन्ट भन्न खोजेको होइन, क्वेसनहरू हरेक इम्पोर्टेन्ट छ, बट हामी जति अगाडि भिडियोमा प्रोसिड गर्दै जान्छौँ त्यति हाम्रो क्वेसन चाहिँ हल्का डिफिकल्ट हुँदै जान सक्छ होइन, त्यो मात्र भन्न खोजेको हो। सो आजको हामी क्वेसनहरूलाई गर्न सुरु गरौँ है त। तपाईँहरूले यदि प्रिभियस भिडियो हेर्नु भएको छैन भने चाहिँ प्लिज हेर्नुहोला, त्यहाँको बेसिकहरू बुझेपछि बल्ल तपाईँलाई यो भिडियो हेर्न सजिलो हुन्छ। लिङ्क डिस्क्रिप्सनमा पनि छ, यहाँ माथि पनि दिएको छ होइन। सो अब चाहिँ हामी यो क्वेसनमा गरौँ है त, फर्स्ट क्वेसनमा जाउँ है त आजको। अब यो क्वेसनमा के भनेको छ हामी यहाँबाट सुरु गरौँ है त है। एउटा सोलिड कोन चाहिँ it is made of a silver भनेको छ, यो चाहिँ सिल्भरबाट बनेको छ र यसको चाहिँ रेडियस दिएको छ क्या, रेडियस भनेको 21 सेन्टिमिटर दिएको छ र यसमा चाहिँ हामीलाई सिएसए दिएको रहेछ क्या। सिएसए कति दिएको छ, 2310 सेन्टिमिटर दिएको छ होइन। सो पहिला यहाँनिर गिभन लेखौँ। सो गिभनमा हामीलाई रेडियस दिएको छ। सो रेडियस are भनेको हामीलाई चाहिँ 21 सेन्टिमिटर दिएको रहेछ। यसपछि हामीलाई सिएसए दिएको छ, सिएसए भनेको हामीलाई चाहिँ 2310 सेन्टिमिटर स्क्वायर दिएको रहेछ किन। सो यो भन्ने बित्तिकै नम्बर वानमा के भनेको छ, write the formula to find CSA of cone दिएको छ। सो सिएसए को फर्मुला के हुन्छ, पाई आरएल, यति भएपछि नम्बर वान एन्सर आइहाल्यो है। र मैले भनिदिएको छु तपाईँले यो गर्दाखेरि चाहिँ अलिकति ल्याङ्ग्वेज देखेर गर्नु होला। The formula to find the CSA of cone is गरेर चाहिँ एसईको लागि अलिकति राम्रो हुन्छ होइन, राम्रो पनि देखिन्छ। सो यसरी लेखेर बनाउनु होला। अब नम्बर टूमा चाहिँ स्ल्यान्ट हाइट निकाल भनेको छ होइन त। अब स्ल्यान्ट हाइट निकाल्नको लागि हामीले पाइथागोरस थ्योरम युज गर्ने हो त होइन है। तपाईँलाई चाहिँ सिएसए टिएसए भल्युम दिएको छ भने सधैँ त्यसको फर्मुला पहिला युज गर्नु, पाइथागोरस थ्योरम लगाउनु जरुरी पर्दैन है त। सो सिएसए भन्ने बित्तिकै के आयो त, अब यसले पाइथागोरस थ्योरम फेरि लगाउनु नि मिल्दैन नि फेरि, किनकि पाइथागोरस थ्योरम लगाउनु तपाईँलाई चाहिँ एलआरएच मध्ये दुइटाको चाहिन्छ, तपाईँसँग आर मात्र छ, एल पनि छैन, एच पनि छैन। सो पाइथागोरस थ्योरम लगाउनु त चान्सै छैन होइन त। त्यही भएर तपाईँले फर्मुलाबाटै सुरु गर्नु पऱ्यो किन। सो तपाईँलाई सिएसए दिएको छ, सिएसए भनेको 2310 सेन्टिमिटर दिएको छ। अब सिएसए को फर्मुला हालौँ, पाई आरएल भनेको तपाईँको 2310 भयो। यसलाई यसरी गरिदिउँ ताकि कन्फ्युजन नहोस्। भ्यालु हालौँ, पाई भनेको 22/7, आर भने हामीसँग 21 छ र एल हामीसँग छैन। Is equals to कति आयो, 2310 आयो। 7 कति जा हुन्छ, 3 जा हुन्छ। सो यहाँबाट एल भनेको चाहिँ 2310 बाई यो गर्दा 2366 आउने रहेछ। यो गर्दा हाम्रो एलको भ्यालु कति आउँछ, स्ल्यान्ट हाइट भनेको हाम्रो चाहिँ 35 सेन्टिमिटर आउँदो रहेछ। यसरी हामीले स्ल्यान्ट हाइट निकाल्न सकिन्छ होइन। अब स्ल्यान्ट हाइट निकालिसकेपछि हामीलाई के सोधेको छ हेरौँ है त। नम्बर थ्रीमा सोधेको छ find the cost of silver required to make the cone होइन। So cost of silver required to make the cone at rate of 20,000 per KG दिएको छ क्या। सो हामीलाई केजीमा निकाल्नु पर्ने छ किन। गिभन that 1 centimetre भनेको 1 सेन्टिमिटर क्युब भनेको 10.5 ग्राम भनेको छ। यसमा याद गर्नु पऱ्यो है, हामीलाई यो रिलेसन हेर्ने क्या। सो रिलेसन के दिएको छ, 1 सेन्टिमिटर क्युब भनेको चाहिँ 10.5 ग्राम दिएको छ नि त। त्यो सेन्टिमिटर क्युब भन्ने बित्तिकै तपाईँले बुझ्नु पऱ्यो कि भल्युम निकाल्नु पऱ्यो क्या, यहाँबाट थाहा पाउने क्या के निकाल्ने भन्ने यस्तो क्वेसनमा चाहिँ रिलेसन हेर्नु पऱ्यो क्या। सो यहाँनिर चाहिँ सेन्टिमिटर क्युब प्रायः जस्तो यो क्युबमै दिन्छ, किनकि फेरि स्क्वायर दियो भने टिएससीको सिएससी थाहा पाउनु अलिक गाह्रो हुन्छ होइन। प्रायः जस्तो त्यही भएर यस्तो वेटमा लानु पर्नेकोमा चाहिँ भल्युम नै दिएको हुन्छ होइन। सो किनकि डेन्सिटी भनेको मास बाई भल्युम होइन, त्यहाँसँग नै कनेक्ट गर्न सकिन्छ नि त होइन। That is the reason why. So यहाँबाट हामीले चाहिँ 1 सेन्टिमिटर क्युब भनेको 10.5 ग्राम भनेपछि पहिला हामीले भल्युम निकाल्नु पऱ्यो होइन। सो भल्युम भन्ने बित्तिकै भल्युमको फर्मुला के हो, 1/3 पाई आर स्क्वायर एच। तर मैले एच निकालेको छैन भनेपछि पहिला यसलाई मेटेर एच निकाल्नु पर्ने हुन्छ होइन। सो पहिला एच निकाल्नु है त। अब एच निकाल्नको लागि चाहिँ पहिला पाइथागोरस थ्योरम लगाउँ। सो एच हामीलाई के थाहा छ, एल स्क्वायर भनेको चाहिँ R square plus H square हुन्छ। यो भनेको 35 को होल स्क्वायर भनेको कति आयो, 21 को होल स्क्वायर प्लस एच को होल स्क्वायर आउँदो रहेछ। 35 को स्क्वायर गर्दाखेरि चाहिँ हाम्रो एन्सर भनेको चाहिँ 1225 आउँछ। 1225 माइनस 21 को स्क्वायर गर्दा मैले डाइरेक्ट गरिदिएँ, साइड चेन्ज पनि गरिदिएँ होइन। 441 भनेको कति आयो, एच स्क्वायर आयो। अर एच स्क्वायर भनेको यो गर्दा चाहिँ 784 आउँदो रहेछ। यहाँबाट एच भनेको हाम्रो 28 सेन्टिमिटर आउँदो रहेछ। यसरी हामीले हाइट निकाल्यो होइन। अब हाइट निकालेपछि यहाँबाट हामी भल्युम निकालौँ। भल्युमको फर्मुला भनेको 1/3 पाई आर स्क्वायर एच हुँदो रहेछ। सो 1/3 को 1/3 पाई भनेको 22/7। अब आर स्क्वायर भन्ने बित्तिकै हामीले कति हाल्नु पर्यो, 21 को होल स्क्वायर इन्टु एच भन्ने बित्तिकै 28 हाल्नु पर्यो। सो यो गर्दा हाम्रो एन्सर कति आउँछ, मैले डाइरेक्ट निकालिदिएँ। यो गर्दा हाम्रो एन्सर 12936 सेन्टिमिटर क्युब आउँदो रहेछ होइन। त्यसरी हामीले चाहिँ अब सेन्टिमिटर क्युबमा कन्भर्ट गर्यो होइन। अब यसपछि हामीलाई अब केमा लानु छ भनेपछि अब यहाँ कन्भर्ट गर्नु पऱ्यो है त। सो now तपाईँलाई यहाँनिर युनिट दिएको छ नि त होइन। 1 सेन्टिमिटर क्युब बराबर कति हुन्छ र 10.5 ग्राम हुन्छ होइन। मैले यसलाई बुझ्नको लागि मैले अस्तिको पालि पिरियड पनि चक्लेटको इक्जाम्पल दिएको थिएँ। एउटा चक्लेटको 10.5 पऱ्यो भने अथवा एउटा चक्लेटको 5 रुपियाँ पऱ्यो भने दुइटा कति पर्छ 10, तिनवटा कति पर्छ 15। के गरेको हामीले मल्टिप्लाई होइन। यहाँ पनि त्यस्तै हो क्या। 1 सेन्टिमिटर क्युब भनेको 10.5 ग्राम छ भने 129।
36 centimeter cube भने कति हुन्छ? 12936 इन्टु कति हुन्छ? 10.5 हुन्छ। सो यो चाहिँ एन्सर केमा आउँछ? ग्राममा आउँछ। सो यो गर्दा कति एन्सर आउँछ हाम्रो अब? सो यो गर्दा हाम्रो एन्सर आउँदो रहेछ 135828 ग्राम आउँछ। बाङ्गोटिङ्गो भयो होइन। सो यसरी चाहिँ हाम्रो ग्राममा कन्भर्ट भयो। तर क्वेसनमा तपाईँलाई पर केजी भनेको छ नि त होइन। सो पर केजी भनेपछि यसलाई तपाईँले केजीमा लानुपर्छ। 135828 होइन, डिभाइड बाई केजीमा लानुको लागि चाहिँ थाउजन्डले डिभाइड गर्नुपर्ने हुन्छ। अब हाम्रो यो केजीमा गयो। सो यो गर्दा कति आउँछ? 135.828 केजी आउँदो रहेछ। अब यति भइसकेपछि हामीले के निकाल्न सकिन्छ? टोटल कस्ट निकाल्न सकिन्छ। टोटल कस्ट भन्ने बित्तिकै रेटलाई मल्टिप्लाई गर्ने। यो भनेको 135828 इन्टु, हल्का तल सर्दिउँ यसलाई होइन। सो कतिले गर्नु पऱ्यो? रेट कति दिएको थियो हामीलाई? 20,000 दिएको थियो। सो इन्टु कति गर्नु पऱ्यो? 20,000 गर्नु पऱ्यो। सो यो गर्दा हाम्रो एन्सर भनेको रुपिस कति आउँदो रहेछ? 2716560 आउँदो रहेछ। सो यो भनेको चाहिँ 27,16,560 एन्सर आउँदो रहेछ होइन त। सो हामीले यसरी चाहिँ यो क्वेसनलाई सल्भ गर्न सकिन्छ है। सो केही पनि गाह्रो छैन तपाईँहरूलाई, एकदमै सिम्पल छ। हामीले यो क्वेसन पिरामिड यस्तो टाइपको क्वेसन गरिसकेको छौँ होइन। सो त्यो तपाईँहरूले बुझ्नु भएको छ भने यो बुझ्न खासै धेरै गाह्रो हुँदैन होइन। सो नर्मली हामीले यो क्वेसनलाई सल्भ गरेर यसरी गर्न सक्छौँ। एकचोटि मजाले प्र्याक्टिस चाहिँ गर्नु होला। मेन कुरा तपाईँले कन्भर्ट गर्न जान्नु पऱ्यो। सो यहाँ ग्राम छ। सो यसरी चाहिँ सेन्टिमिटर क्युबलाई ग्राममा लान चाहिँ हामीले मल्टिप्लाई गर्यो। अनि पछि यो ग्रामलाई केजीमा कन्भर्ट गर्न पनि हामीले बिर्सिनु हुँदैन। यति कुरा याद गरे पनि यो क्वेसन सल्भ गर्न सकिन्छ है त। सो हामी अब अर्को क्वेसनतिर हेरौँ। ओके, यसको चाहिँ म बी र सी नम्बर गरिदिन्छु होइन। पहिला सुरुवातमा चाहिँ हामी बी नम्बरबाट सुरु गरौँ होइन। अब बी नम्बरले क्वेसनले के के भनेको छ हेरौँ अब है त है। बी नम्बरमा हामीलाई फर्स्टमा डायमिटर दिएको रहेछ। सो हामी यहाँ डायमिटर लेखौँ। सो डायमिटर डी भनेको हामीलाई कति दिएको रहेछ? 60 सेन्टिमिटर दिएको रहेछ। डायमिटर दिने बित्तिकै हामीलाई रेडियस आइहाल्यो। सो रेडियस are भने कति हुन्छ? टूले डिभाइड गर्नु पऱ्यो नि त होइन। 60 बाई 2 भने कति आउँदो रहेछ? 30 सेन्टिमिटर गरेपछि रेडियस आइहाल्यो। र यसमा हामीलाई भल्युम दिएको रहेछ क्या। सो भल्युम भी भनेको हामीलाई कति दिएको छ? 12000 पाई सेन्टिमिटर क्युब दिएको रहेछ कि होइन। तपाईँलाई चाहिँ हाइट, स्ल्यान्ट हाइट र टिएसए निकाल भनेको छ। अब सिक्का चाहिँ निकालौँ है त। नम्बर वानमा चाहिँ अब भल्युम दिइसकेपछि भल्युमबाटै फर्मुला गरौँ। भल्युमको फर्मुला के हो? सो भल्युम भनेको 1/3 pi r square h हुने भयो। भल्युमको भ्यालु हालौँ। यो भनेको 12000 pi is equals to 1/3 into पाईको पाई भइहाल्यो। आर हामीलाई कति दिएको छ? 30को होल स्क्वायर इन्टु कति आयो भनेको एच। अब याद गरौँ, यो पाई र यो पाईलाई चट्टै यसरी काट्न पाइयो। काटिसकेपछि यसको र यसको के गर्नु पऱ्यो हामीले? अब मल्टिप्लाई गर्नु पऱ्यो होइन। सो मल्टिप्लाई गर्दा 12,000 इन्टु 3 भनेको 30को स्क्वायर भनेको 900 इन्टु एच हुन्छ। र यहाँबाट एच भनेको चाहिँ 12 थ्री 36,000 divide by 900 गर्नु पऱ्यो। दुइटा जेरो दुइटा जेरो काट्यो होइन। सो यो गर्दा हाम्रो हाइट भनेको चाहिँ 40 सेन्टिमिटर आउँदो रहेछ। यसरी हामीले हाइट निकाल्न सक्यो है त। अब हाइट निकालिसकेपछि नम्बर टूको लागि हामी के गरौँ अब? फाइन्ड the slant height भनेको छ। स्ल्यान्ट हाइटको लागि पाइथागोरस थ्योरम लगाउँ। एल स्क्वायर भनेको के हुन्छ? R square plus h square हुन्छ। अब एल भनेको हामीसँग छैन, सो यसलाई एल स्क्वायरको एल स्क्वायर राखौँ। आर भनेको हामीसँग कति छ? 30को होल स्क्वायर प्लस एच भनेको भर्खर हामीले निकाल्यो, 40को होल स्क्वायर हुने भयो। अर एल स्क्वायर भनेको यो भनेको 900 प्लस 1600 हुने भयो। अर एल स्क्वायर भनेको यो गर्दा चाहिँ 2500 हुने भयो। र एल भनेको चाहिँ स्क्वायर रुट अफ 2500 गर्दाखेरि चाहिँ हाम्रो एन्सर कति आउँदो रहेछ? 50 सेन्टिमिटर। यसरी हामीले चाहिँ हाइट पनि निकाल्न सकिन्छ होइन। अब हाइट निकालेपछि नम्बर थ्रीमा के निकाल भनेको छ? अब टिएसए निकाल भनेको छ, त्यो केही गाह्रै भएन। टिएसएको फर्मुला के हो? Pi r r plus L होइन। अब यसको चाहिँ भ्यालु हाल्ने हो, 22/7 इन्टु are भन्ने बित्तिकै 30 छ र यहाँनिर चाहिँ आर भनेको 30, एल भनेको 50 होइन त। सो यो गर्दा चाहिँ 22/7 इन्टु 30 इन्टु कति आउने भयो? 80 आउने भयो। यो गर्दा एन्सर हाम्रो, मैले पोइन्टमा एन्सर निकालिदिएँ होइन। सो 7542.86 centimeter square आउँदो रहेछ। यसरी हामीले गर्न सकिन्छ होइन। सो तपाईँलाई यदि भल्युम सिएसए टिएसए दिएको छ भने त्यही फर्मुलाबाट सुरु गर्नुपर्छ। फर्मुलाबाट सुरु गरिसकेपछि मजाले सल्भ गर्दै गएपछि, साइड चेन्ज यताउति गरेपछि होइन, मजाले यो क्वेसनहरू गर्न सकिन्छ। सो यसरी हामीले चाहिँ यो क्वेसन गर्न सक्यो है त। अब यसपछि हामी यसको नम्बर सी पनि हेरौँ है त, नम्बर सी कसरी गर्ने भनेर। ल, यसको नम्बर सीको सुरु गरौँ अब है त है। सो नम्बर सीको सुरु गर्दाखेरि चाहिँ अब हामीले के के दिएको छ पहिला हेरौँ है त। यसमा तपाईँलाई फर्स्टमा स्ल्यान्ट हाइट दिएको रहेछ नि त। स्ल्यान्ट हाइट भनेको 50 सेन्टिमिटर दिएको छ। सो त्यहीँबाट सुरु गरौँ। सो स्ल्यान्ट हाइट जुन दिएको छ, स्ल्यान्ट हाइट एल भनेको तपाईँलाई 50 सेन्टिमिटर दिएको छ होइन। यसपछि तपाईँलाई यसमा पनि टिएसए दिएको रहेछ है। यसमा चाहिँ टिएसए भनेको कति दिएको छ? 2816 सेन्टिमिटर स्क्वायर दिएको रहेछ। निकाल के के भनेको छ? रेडियस, भर्टिकल हाइट र भल्युम निकाल भनेको छ कि होइन। भनेपछि नम्बर वानमा हामीले टिएसएबाट सुरु गर्नु पऱ्यो।
टिएसए को फर्मुला के हो त? पाई आर आर प्लस एल है। अब यसमा र यसमा चाहिँ टिएसए दिए पनि मैले यो क्वेसन किन चुज गरेको भन्दा यसमा चाहिँ हामीलाई अगेन क्वाड्रेटिक इक्वेसन बन्छ। हामीले पिरामिड पनि यस्तो एउटा क्वेसन गरेको थियौँ होइन, त्यस्तै खालको भएर मैले यो क्वेसन चुज गरेको है त। सो टिएसए भनेपछि कति आयो त? 2816, पाई भनेको 22/7 आउने भयो, आर भनेको हामीसँग छैन, आरको आरै गरौँ, यो आरको नि आर हुन्छ र एल भनेको हामीसँग 50 छ। अब यसले यसलाई मल्टिप्लाई गरौँ, हेरौँ है, यसले यसलाई के हुन्छ मल्टिप्लाई भनेपछि 2816 इन्टु कति गर्नु पऱ्यो? 7, र यो तलतिर जाँदा के हुन्छ? डिभाइड हुन्छ नि त होइन, त्यही भएर चाहिँ यो डिभाइड बाई कति गर्नु पऱ्यो? 22 गरिदिउँ, is equals to यहाँ पनि यो आरले दुवैलाई मल्टिप्लाई गरिदिउँ है त। सो आर इन्टु आर हाम्रो के हुन्छ? आर स्क्वायर र 50 इन्टु आर हामीसँग के हुन्छ? 50 आर। यसरी मैले एकैचोटि गरिदिएँ है त। सो यो गर्दा हाम्रो कति आउँछ? सो यो गर्दा हाम्रो आउँदो रहेछ 896 भनेको कति आयो त? अब R square plus 50 R आयो। अब यसको साइड चेन्ज गरेर यतापट्टि लगिदिउँ होइन। सो यो गर्दा 0 भनेको कति आउँछ? R square plus 50 R plus sorry minus कति आउँछ? 896 आउँदो रहेछ। अब यहाँबाट फ्याक्टराइज गर्नु पऱ्यो भने त मल्टिप्लाई गर्दा 896 आउनु पऱ्यो, माइनस गर्दाखेरि चाहिँ कति आउनु पऱ्यो? 50 आउनु पऱ्यो होइन। अब तपाईँले यस्तो बेला चाहिँ के याद गर्नु पऱ्यो भन्दाखेरि चाहिँ प्रायः जस्तो रेडियस चाहिँ हाम्रो 7 र 14 आउँछ कि होइन। सो प्रायः जस्तो यसकै रेन्जमा, सधैँ ग्यारेन्टी त होइन, बट म्याक्सिमम् टाइम चाहिँ 7 र 14को रेन्जमा दिइरहेको हुन्छ। त्यही भएर तपाईँले चाहिँ यो रुटाले गर्दा इजिली आउँछ कि होइन। सो यसमा पनि तपाईँले सिधा गर्दा चाहिँ 64 माइनस 14 गर्ने बित्तिकै एन्सर आउँछ होइन। सो 14ले डिभाइड गर्नु, ट्याक्क 64 आउँछ, 50 आइहाल्यो भने त धेरै सोचेर बस्नै पर्दैन है। सो माइनस कति आयो? 896 is equals to 0 हुने भइहाल्यो। अब त सिम्पल छ होइन, आर स्क्वायरको आर स्क्वायर, यसले यसलाई मल्टिप्लाई गर्दा कति आउँछ? 64 R minus 14 R minus 896 is equals to 0। यहाँ आर कमन लिउँ, आर प्लस 64 आयो, माइनस 14 कमन लिउँ, यहाँ पनि R plus 64 is equals to 0 आउँछ। सो यहाँबाट कति आयो त? R minus 14 R plus 64 is equals to 0 आउने भयो। यहाँबाट अब आइदर अर गरौँ होइन। सो आइदर कति आयो त अब? R minus 14 is equals to 0 or आरको value कति आउँछ? 14 होइन, or R plus 64 is equals to 0 or आरको value कति आउँछ? माइनस 64 होइन त। अब यो भन्ने बित्तिकै रेडियस त कहिले माइनसमा हुँदैन, सो हामी यसलाई के गर्छ? रिजेक्टेड गर्छ, यो भ्यालु हाम्रो लागि काम छैन होइन। अब भनेपछि आरको भ्यालु कति आयो? 14 centimeter, that is our accepted value है त। अब यति कुरा भइसकेपछि नम्बर 2मा के सोधेको छ? भर्टिकल हाइट निकाल भनेको छ, भनेपछि हामीले पाइथागोरस थ्योरम लगाउनु पर्यो। L square is equals to R square plus H square। अब होइन, एल भन्ने बित्तिकै हामीसँग कति छ? 50 छ होइन। 50को होल स्क्वायर भनेको आर भन्ने बित्तिकै 14को होल स्क्वायर प्लस एचको स्क्वायर आउने भयो। यो गर्दा 2500 भनेको 14को स्क्वायर भनेको 196 प्लस कति आउने भयो? एच स्क्वायर आउने भयो। साइड चेन्ज गरौँ, 2500 minus 196 भनेको एच स्क्वायर हुने भयो। और एच स्क्वायर भन्ने बित्तिकै 2304 हुने भयो। और एच भनेको क्युब रुट अफ 2304 भनेपछि 48 सेन्टिमिटर हुन्छ। अब यसपछि नम्बर 3मा के निकाल भनेको छ? भल्युम निकाल भनेको छ। यो त गाह्रै भएन। सो भल्युमको फर्मुला हालिदिने 1/3 पाई आर स्क्वायर एच। अब भ्यालु हालिदिउँ, 1/3को 1/3, पाई भनेको 22/7, आर हामीसँग कति छ? 14 छ। सो यो भनेको 14को स्क्वायर र एच भनेको भर्खरै हामीले 48 निकालेको हो। सो यो हुने बित्तिकै हाम्रो एन्सर कति आउँछ? सो यो गर्ने बित्तिकै हाम्रो एन्सर चाहिँ 9856 सेन्टिमिटर क्युब आउने रहेछ। हामीले यो क्वेसनलाई यसरी सल्भ गर्न सकिन्छ है। सो केही पनि गाह्रो छैन। कहिलेकाहीँ मैले पिरामिड पनि भनेको थिएँ, म यहाँ पनि फेरि रिपिट गर्छु होइन। यो क्वाड्रेटिक इक्वेसन बन्ने बित्तिकै हामीले आत्तिनु पर्दैन, सिम्पल छ। क्वाड्रेटिक इक्वेसनलाई बिस्तारै सल्भ गरिसकेपछि एन्सर आउँछ, एन्सर मजाले आउँछ है। सो खासै गाह्रो भएन। सो आजको भिडियोमा हामी यति नै क्वेसन गरौँ होइन। अब एकैचोटि धेरै पढ्नु पनि हुँदैन, त्यही भएर थोरै थोरै गरेर पढौँ होइन। सो नेक्स्ट भिडियोमा हामी फर्दर अरू कुराहरूको बारेमा डिस्कस गर्छौँ। Till then, bye bye, see you, take care, keep practice।